नेपाली टाइपिङको लागि सबैभन्दा राम्रो किबोर्ड आज म सेट गर्न सिकाउँदैछु तपाईको मोबाइलमा। नेपाली मात्र नभएर जुनसुकै टाइपिङको लागि पनि एकदमै सहज र राम्रो खालको किबोर्ड सिकाउँदैछु। तपाईले आफ्नो मोबाइलमा किबोर्ड राम्रो राख्न चाहनुहुन्छ भने अब तपाईले यहाँनिर प्ले स्टोरमा जानुहोस्, आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् र सर्च गर्नुहोस् GBOARD plus the Google keyboard पनि आउनेछ त्यहाँनिर। र यो सर्च गरिसके पछाडि तपाईले यहाँनिर डाउनलोड गर्ने ठाउँमा गेट भनेर लेखिएको हुन्छ। तपाईले गेट भनेर ठाउँमा थिच्नुभयो भने डाउनलोड हुनेछ। मेरो चाहिँ अगाडि नै डाउनलोड भइसकेको छ, ओपन भनेर देखिएको छ। र तपाईले डाउनलोड गरिसके पछाडि यहाँनिर तल यहाँनिर आइसकेको छ। तपाईको आइसके पछाडि त्यहाँ जीबोर्ड भन्ने ठाउँमा तपाईले क्लिक गर्नुहोस् र क्लिक गरिसके पछाडि यहाँनिर अब सेटिङमा गएर माथि ल्याङ्ग्वेज भनेर लेखिएको छ, त्यहाँ गएर चाहिँ तपाईले जुनसुकै किबोर्ड पनि, जुन किबोर्ड तपाईलाई आवश्यकता पर्छ तपाईले राख्न सक्नुहुन्छ। यहाँनिर मैले प्लस गर्छु, एड ल्याङ्ग्वेज भनेर लेखिएको छ, एडमा थिच्नुहोस् र एड क्लिक गरिसकेपछि त्यहाँनिर धेरै देशका भाषाहरू जुनसुकै किबोर्ड पनि तपाईलाई काम लाग्छ र हिन्दी भनेर तपाईले त्यहाँनिर सर्च गर्नुहोस् र हिन्दी तपाईले डाउनलोड त्यहाँ क्लिक गरेपछि डाउनलोड हुन्छ र हिन्दी भइसकेपछि यहाँनिर सेट हुन्छ। सेट भइसकेको छ। अब तपाईले ब्याक गर्नुहोस् र तपाईलाई चाहिँ यहाँनिर किबोर्ड सेटिङमा जानुहोस् र किबोर्ड सेटिङमा यहाँनिर सबैभन्दा enable haptic feedback on key प्रेसमा चाहिँ अन नगर्नुहोस् र सबै अरू अन गर्नुहोस् यहाँनिर। र यो अन गरिसके पछाडि फेरि ब्याक गर्नुहोस् र अर्को रहेको छ सर्च सेटिङ भन्ने ठाउँमा चाहिँ यहाँनिर कन्ट्याक्ट सर्च भनेको छ, त्यहाँ त्यसलाई अन नगर्नुहोस् र अरू भनेको त्यतिकै छोडिदिनुहोस्। यसलाई ब्याक गर्नुहोस् र थेम्स भनेको छ, थेम्समा तपाईँले कुन चाहिँ राख्न सक्नुहुन्छ, तपाईँलाई कुन चाहिँ आवश्यकता पर्छ त्यही राख्न सक्नुहुन्छ। र यहाँनिर यो सेट भइसकेको छ। अब तपाईँले यहाँनिर यसरी तपाईँको किबोर्डमा चाहिँ आउनेछ है। तपाईँले जुनसुकै किबोर्ड राख्न सक्नुहुन्छ जुन भाषाको। यदि अझै पहिलाकै किबोर्ड आइराख्यो भने चाहिँ तपाईँ सेटिङमा गएर जेनेरलमा जानुहोस् र त्यहाँनिर किबोर्ड भनेर खोज्नुहोस्, किबोर्डमा क्लिक गर्नुहोस् र किबोर्डमा क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ किबोर्ड भनेर र तिनवटा अप्सन देखिरहेको छ किबोर्डमा, Gboard, Korean and English र यो सेटिङको चाहिँ इङ्ग्लिस, कोरियन एन्ड इङ्ग्लिस रहेको छ, इङ्ग्लिस रहेको छ। त्यसलाई चाहिँ तपाईँले माइनस गर्नुभयो भने चाहिँ हटाउन सक्नुहुन्छ र जीबोर्डलाई मात्रै राख्न सक्नुहुन्छ। र तपाईँले यसलाई क्लिक गर्नुहोस् र त्यसलाई जीबोर्डमा गएर तपाईँले यहाँनिर चाहिँ अलो गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ अलो गर्नुहोस्। यदि तपाईँको अलो छैन भने अलो गर्नुहोस् र तपाईँले ब्याक गर्नुहोस्। यति गरिसके पछाडि तपाईँको मोबाइलमा राम्रो खालको किबोर्ड सेट भइसकेको छ।